नाइ नभन्नु ल चारबाट नेपाली फिल्ममा भित्रिएकी अभिनेत्री आँचल शर्माले 1.5 वर्ष लामो प्रेम सम्बन्धलाई विवाहमा परिणत गरिन्। बिहिबार उनले प्रेमी उदिप श्रेष्ठसँग लगनगाँठो कसेकी हुन्। केही दिन अघि बुढानीलकण्ठ स्थित होटल पार्क भिलेजमा हिन्दू परम्परा अनुसार आँचल र उदिपले विवाह गरेका हुन्। विवाह समारोहमा दुलहा र दुलही पक्षका परिवारका मात्र उपस्थिति रहेको थियो। अभिनेत्री आँचल शर्माले आफ्नो विवाहका तस्बिरहरू इन्स्टाग्राम मार्फत सार्वजनिक गरेकी थिइन्। उनले म र मेरा लागि सधैँ क्याप्सन लेख्दै उदिपले वरमाला लगाएको र आफू दुलहीको भेषमा सजिएको केही तस्बिरहरू साझेदार गरेकी छिन्। तस्बिरमा उनलाई कतै भावुक त कतै खुसी मुद्रामा देख्न सकिन्छ। उदिपले वरमाला लगाउँदै गर्दा उनी निकै प्रफुल्लित देखिएकी छिन्। आँचल शर्मा र उदिप श्रेष्ठको रिसेप्सन पार्टी भव्यताका साथ आयोजना गरिएको छ। उदिप श्रेष्ठले आँचललाई हेलिकप्टरमा चढाएर आएका छन्। हायत रिजेन्सीमा आयोजित रिसेप्सन पार्टीमा उदिप श्रेष्ठले आँचल शर्मालाई हेलिकप्टर चार्टर गरेर ल्याएका थिए। हेलिकप्टरबाट आँचलको हात समाउँदै जब उदिप झरे, सबै एकछिन चकित नै भएका थिए। उदिपको हात समाउँदै हिँड्दै गर्दा आँचल शर्माको अनुहारमा खुसी छल्किएको थियो। आँचल र उदिपले प्रेम सम्बन्धमा रहेको केही समय पश्चात विवाह बन्धनमा बाँधिएका हुन्। आँचलका पति उदिप पेसाले मेडिकल डाक्टर हुन्। यसै क्रममा आँचल शर्मा र उदिप श्रेष्ठको विवाहको रिसेप्सनको भिडियो र तस्बिर अहिले सामाजिक सञ्जालमा चर्चाको विषय बनेको छ। जब उदिपले आँचललाई हेलिकप्टर चढाएर हायत पुगेका थिए, चर्चा झन चुलिएको थियो। आँचल शर्माले लगाएको लेहेङ्गाको समेत अहिले सामाजिक सञ्जालमा चर्चा बढेको छ। आँचलले लगाएको उक्त लेहेङ्गा 16 लाख मूल्यको रहेको छ। आँचलले विवाह र रिसेप्सनमा लाउने लेहेङ्गा केही महिना अघि नै भारतको टप डिजाइनरबाट डिजाइन गराएकी थिइन्। अहिले आँचल शर्माको उक्त लेहेङ्गाको चर्चा सामाजिक सञ्जालमा देखिन थालेको छ। त्यस्तै आँचलले विवाहमा 60 लाखको गहना लाएकी छन्। विवाह र रिसेप्सनसम्म आँचलले 60 लाख जतिको गहना लाएकी छिन्। नेपाली परम्परा अनुसार नै विवाह गरेको भनेर धेरैले खुसी व्यक्त गर्दै आँचल र उदिपको जोडीलाई शुभकामना दिन थालेका छन्। कलाकारदेखि मिडिया कर्मीको सहभागी सहित रिसेप्सन पार्टी भव्यताका साथ गरिएको थियो।